दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। समाचारमा अहिलेलाई पालो भएको छ छोटो व्यावसायिक विश्रामको। तपाईहरू हेर्दै गर्नुहोला कालेबुङ टेलिभिजन। नगरपालिकाको विकास कार्यमाथि केही असामाजिक तत्त्वहरूले बाधा दिने काम गरिरहेको नगरपाल रवि प्रधानको आरोप। उक्त विषयमाथि थानामा गरिने जीडी विकास कार्यमा सबैले सहयोग गरिनुपर्ने नगरपालको अपिल। पार्वतीय अपाङ्ग कल्याण सङ्गठनद्वारा विश्व दिव्याङ्ग दिवस पालन। सरकारले दिएको सहुलियतबाट यता कार्यालयको कर्मचारीहरूले आफूहरूलाई वञ्चित राखिरहेको छोटेलाल प्रसादको आरोप। यता नगरपालिकाबाट दिव्याङ्गहरूलाई विभिन्न सहुलियतहरू प्रदान गरिएको नगरपाल रवि प्रधानको दावी। पार्षद कुणाल प्रधानको पहलमा थाना परिसरमा गरियो पार्क निर्माणको भूमि पूजन। अनि यता गोरामुमो कालेबुङ जिल्ला समितिले त्रिवेणीमा छैटौं अनुसूची सम्झौता दिवस पालन गर्ने राजेन तामाङको भनाई।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
नगरपालिकाले डिपार्टमेन्ट वर्क अन्तर्गत चलाइरहेको 10 माइल अवस्थित नाली व्यवस्थित कार्यमाथि क्षेत्रका कतिपय असामाजिक तत्त्वहरूले बाधा दिने कार्य गरिरहेको नगर अध्यक्ष रवि प्रधानले बताउँदै उक्त विषय थानामा जीडी दर्ता गरिने अनि नगरपालिकाको यस विकास कार्यमाथि पुलिस प्रशासन अनि नगरवासीले सहयोग पुर्याइदिने अपिल गरेका छन्।
र विशेष गरी आज कालेबुङ नगरपालिकाले प्रत्यक्ष रूपमा देखिरहेको छ कि सम्पूर्ण जनसाधारणले कालेबुङ डिस्ट्रिक्ट भएपछि अनि नगरपालिका बोर्डको गठन भएपछि हामीले 11 महिनाको अन्तरालमा धेरैभन्दा धेरै कार्य गरेको अब हामीले सुन्नमा पाइरहेको छौँ। हामीले के कति गर्यौँ हामीले भन्न चाहेको होइन, तर जुन प्रकारले जनमानसले बताएको छ कि जुन प्रकारले काम हुँदैछ यो एकदमै तीव्र रूपमा कामहरू भइरहेको कुरा हामीले सुन्न पाउँदा हामी पनि एकदमै खुसी भएको छौँ। तर यस बिचमा अहिले फिलहालमा चाहिँ जुन प्रकारले तपाईँहरूले देख्नुहुँदै थियो, अस्ति 29 तारिकको दिन हिमालय दर्पणमा एउटा पत्रिकामा निक्लेको थियो, जुन प्रकारले इलेक्ट्रिक अफिसको त्यहाँनिर जुन प्रकारले भिआइपी मुभमेन्ट हुने बाटो छ त्यहाँनिर नाली धेरै वर्षदेखि ब्लक भएकोले गर्दाखेरि र जुन प्रकारले भोडाफोन यो जति पनि टेलिकमहरूले लाइनहरू जडान गर्दाखेरि लापरवाही गरेकोले गर्दाखेरि नालीहरू ब्लक भएकोले गर्दाखेरि पानीहरू एकदमै नालीको पानी बाटोमा भएकोले गर्दा घर पनि ड्यामेज भएको र मान्छेलाई हिँड्नमा पनि असुविधा भएको हामीलाई कुरा आइरहेकोले गर्दाखेरि हामीले इमर्जेन्सी अस्ति 29 तारिक पेपरमा निक्लेपछि हामीले 30 तारिक बेलुकादेखि नै हामीले त्यहाँ कार्य थालनी गरेको छौँ। इमर्जेन्सी वर्क डिपार्टमेन्ट वर्क गरेको, यो कुनै टेन्डरहरू गरेको छैनौँ र डिपार्टमेन्ट वर्क हामीले गर्न सक्छौँ र त्यो अन्तर्गत हामीले जनमानसको हितको निम्ति र काम गर्दाखेरि चाहिँ आज मात्र बिहान हाम्रो त्यहाँनिर काम चलिरहेको बेलामा कुनै असामाजिक तत्त्वहरू आएर र एउटा पार्टीको नाम लिएर चाहिँ त्यहाँनिर धम्काएर त्यहाँ लेबर जसले खटिखाएको छ, जसले काम गरिरहेको छ उहाँहरूलाई चाहिँ धम्काएर खेद्ने काम गरेको छ। र यस्तो प्रकारको कामले गर्दाखेरि चाहिँ अहिले जुन तीव्र गतिमा हाम्रो कालिम्पोङको एउटा डेभलपमेन्ट भइरहेको छ, लथालिङ्ग भएको कालिम्पोङलाई एउटा हामीले सम्हाल्ने काम गर्दैछौँ र यो कुरामा चाहिँ हामी एकदमै अत्यन्तै दुःखी छौँ। र जो पनि यस्तो कार्यमा बाधा गर्नेहरू र पार्टीको नाम लिनेहरूले चाहिँ उक्त पार्टीहरूले चाहिँ अब हामी यो भन्न चाहन्छौँ कि हाम्रो जुन प्रकारले अब गोर्खा जनमुक्ति मोर्चामा हामी बसेको छौँ र हाम्रै पार्टीले पनि कुनै प्रकारको बाधा सृष्टि गरेको खण्डमा चाहिँ गाउँले, समाज अथवा कालिम्पोङको जनता र प्रशासन लागेर हामी सबै लागेर चाहिँ त्यो कामलाई चाहिँ सुचारू रूपले व्यवस्थित ढङ्गमा काम गराउनुपर्छ, कुनै प्रकारको बाधा नहोस्। जोसुकैले पनि त्यहाँनिर काममा बाधा लिन्छ भनेदेखि चाहिँ त्योमाथि कारवाही हुनुपर्छ भन्ने हामी नगरपालिकाको तर्फबाट हामी निवेदन चढाउन चाहन्छौँ। साथै यो अहिले भर्खरै भएको इलेक्ट्रिक अफिसको कुरा हो र आज मात्र पनि मलाई 17 नम्बर वार्ड पार्षद इन्द्र गजमेरज्यूले मलाई अहिले भर्खरै फोन मार्फत जनाउनु भएको छ, त्यहाँ कुनै एउटा पार्टीको विशेष व्यक्तिहरूले चाहिँ त्यहाँनिर काममा बाधा दिइरहेको छ अरे, जसमा कि चाहिँ वर्क अर्डर देखाऊ, सिड्युल देखाऊ, इस्टिमेट देखाऊ भनेर त्यो प्रकारको धम्की दिएर र पर्सेन्टेजको कुराहरू गरेको हामीले सुन्नमा आएको छौँ। र यसले गर्दाखेरि मैले अघि नै हाम्रो कालिम्पोङ सुपर पुलिस एसपीज्यूलाई मैले फोन गरिसकेको छु, आइसीलाई पनि मैले बताइसकेको छु र यसको निम्ति मेरो ड्राफ्ट पनि रेडी गरिसकेको छु र मैले एउटा जिडी फर्स्ट एउटा जेनरल डायरी मैले एउटा म्युनिसिपालिटीको तर्फबाट थानामा अहिले यस्तो यस्तो विषयमा र उक्त जुन जुन दुई जग्गामा यो प्रकारको काममा बाधा पुर्याउँदैछ त्यो जग्गामा चाहिँ पुलिसले एउटा निगरानी राखिदियोस् भनेर चाहिँ मैले एउटा यहाँबाट अहिले एउटा थानामा चिठी पठाउनेवाला नै छु। र त्यसले गर्दाखेरि यो कुरामा चाहिँ सम्पूर्ण पुलिस प्रशासनदेखि लिएर जनता सबै उक्लेर यो कामहरूमा बाधा सृष्टि गर्नेहरूमाथि चाहिँ कारवाही गरिदिए जाओस् भन्ने मेरो निवेदन गर्दछु। अब को व्यक्ति हो त्यो चाहिँ अब हाम्रो लेबरहरूले भन्न चाहँदैन, किनभनेदेखि धेरै पुरानो ट्रेन छ, त्यहाँ धम्क्याउने कुरा हुन्छ, डर देखाउने काम हुन्छ, उनीहरू खटी खाने र लेबर काम गर्नेहरू र उहाँहरूलाई सायद चिन्दैन पनि उहाँहरूले कतिजनालाई, तर चिन्हित पनि भएको छ। तर हामीलाई यहाँ प्रकारले जुन प्रकारले मैले एसपी साहबसँग बात मार्दाखेरि नाम र ठेगाना बताउनु भन्ने उहाँले जुन चाहिँ मलाई दिएको छ, तर अहिलेसम्म जो लेबरहरू जसले काममा बाधा दिएको थियो र लेबरहरूलाई जसलाई धम्काएको थियो लेबरसँग बात मार्दाखेरि चाहिँ उहाँहरूले अहिलेसम्म हामीलाई नाम र ठेगाना बताएको छैन र हामीले मान्छे लगाएको छौँ। अघि पुलिस प्रशासन पनि एसपी साहबको तत्परतामा र आइसी साहबको तत्परतामा स्पटमा 10 माइलमा पुलिस गएर चाहिँ अघि काम सुचारू रूपले थालनी गरिएको छ र त्यहाँको गाउँवासीलाई पनि हामीले भनेको छौँ जसले चाहिँ यो काम गरिदिया जाओस् भनेर हामीलाई अपिल गरेको थियो, उहाँहरूलाई भनेको बमोजिम उहाँहरू पनि त्यस जग्गामा उभिएको छ र कोही पनि व्यक्ति आएर त्यस्तो फेरि पनि डिस्टर्बेन्स गऱ्यो भनेदेखि चाहिँ उनीहरूको फोटो खिचेर नाम दिएर चाहिँ हामी कारवाही गर्छौँ भनेर चाहिँ एसपीले भन्नुभएको छ र हामीले त्यहाँ मान्छे पनि खटाएको छौँ।
यसरी नै प्रधानले नगरपालिकाको ग्रिन सिटी मिसन अन्तर्गत चेस्ट क्लिनिकको ग्राउन्डमा पनि सुन्दर पार्क निर्माण कार्यको चाँडै सुरु गरिने जानकारी गराउँदै त्यहाँ राखिएको सम्पूर्ण वाहनहरू अब उपरान्त सम्पूर्ण मालिकहरूले त्यहाँबाट सारेर आआफ्नो ठाउँमा राखिदिने निवेदन पनि गरेका छन्।
ग्रिन सिटी मिसन अन्तर्गत जुन प्रकारले अहिले देख्नुहुँदैछ कालिम्पोङको धेरैवटा जग्गामा ग्रिन सिटी मिसनको एउटा शिलान्यास भएर कामहरू थालनी भएको छ, बेन्चीहरू लागिँदैछ, फुटपाथ बनिँदैछ, रेलिङ लागिँदैछ र ब्युटिनेस एउटा कालिम्पोङमा आउँदैछ भनेदेखि 10 नम्बर वार्डमा जुन प्रकारले चेस्ट क्लिनिक जुन चाहिँ त्यहाँनिर एउटा ग्राउन्ड छ जसमा चाहिँ 42 डेसिमल जग्गा चाहिँ नगरपालिकाको चेयरम्यानको नाममा खतियान छ र यो सम्पूर्णलाई याद भएको जग्गा हो। त्यस जग्गामा चाहिँ पहिल्यैदेखि त्यहाँनिर गाडीहरू पार्किङ राखेको छ, जो गाडीहरू चाहिँ नगरपालिकासँग कुनै प्रकारको सम्पर्क नगरिकन कुनै रेन्ट नतिरिकन त्यहाँनिर आफ्नो मर्जीले आफ्नै घरको पार्किङ जस्तो राखेको छ र उहाँहरूलाई हामीले नगरपालिकाको तर्फबाट दुईपल्ट नोटिस म्युनिसिपालिटीले त्यहाँनिर भित्तामा टालिदिएको छौँ र गाडीको मालिकहरूलाई पनि हामीले नोटिस दिएको छौँ, किनभने त्यहाँनिर काम गर्नुको निम्ति हामीलाई बाधा पुग्दैछ र तपाईँहरूले गाडीलाई व्यवस्थित गर्नको निम्ति आफ्नो आफ्नो जग्गामा अरू जग्गा कतै ग्यारेजहरूतिर लगेर सारिदिने हामीले निवेदन गरेको छौँ। र यसको निम्ति मैले एसपी साहब, डिएम साहब, एलआर अफिसमा पनि गरेकोले गर्दा उहाँहरूले पनि गएर आइडेन्टिफाई गरिसकेको छ कुन कुन गाडी हो भनेर सम्पूर्ण जायजा लिइसकेको छ। र हामीले त्यहाँनिर नगरपालिकाको तर्फबाट चेस्ट क्लिनिकमा जुन चाहिँ ग्राउन्ड छ त्यो ग्राउन्ड चाहिँ कुनै व्यक्ति विशेषको जमिन होइन र त्यहाँनिर चाहिँ कसैले पनि गाडी राख्दैछ भने चाहिँ नगरपालिकासँग एउटा पर्मिसन लिएर राख्नुपर्ने हो, तर त्यहाँनिर चाहिँ आफ्नै जमिनमा आफ्नै ग्यारेजमा राखेको जस्तो प्रकारले उहाँहरूले दुर्व्यवहार गरिरहेको छ। र सरकारी काम जुन प्रकारले आएको छ जसमा चाहिँ त्यहाँनिर एउटा कुनै संस्थाले मिटिङ पनि गरेर त्यहाँनिर भनेको रहेछ कि त्यहाँनिर चाहिँ चार तले भवन बनिन्छ र त्यहाँ बेचबिखन गरिन्छ, बनाउनु दिनु हुँदैन भन्ने प्रकारको लाटा सिधा गाउँलेलाई त्यसरी अन्यलतामा पारेको छ, जसको चाहिँ गाडीहरू त्यहाँ राखेको छ। र त्यसले गर्दाखेरि मेरो निवेदन छ मिडिया तर्फबाट म अब अन्तिम सूचना यहाँबाट म दिन चाहन्छु। अब हामी चाहिँ त्यहाँनिर मटेरियल्सहरू गिराउनेवाला छौँ र त्यहाँनिर कुनै प्रकारको भवन बिल्डिङ बनिने होइन। त्यो चेस्ट क्लिनिकमा चाहिँ सम्पूर्ण रूपले ग्रिन सिटी मिसन अन्तर्गत पार्क्स एन्ड गार्डन बनिन्छ र त्यहाँको गाउँको बुढापाका नानीहरूलाई खेल्ने जग्गा नभएकोले गर्दाखेरि त्यहाँनिर धेरै रकममा एउटा काम हुनेवाला छ, जसमा चाहिँ पार्क्स एन्ड गार्डन्स मात्रै बनिन्छ। र यसमा अन्यलता सृष्टि नगरिकन जो जसले पनि गाडीहरू राखेका छन् उहाँहरूले आफ्नो आफ्नो व्यवस्थामा गाडीहरूलाई सारिदिने म मिडिया तर्फबाट अन्तिम यो मेरो सूचना साथै निवेदन पनि गर्न चाहन्छु।
पार्वतीय अपाङ्ग कल्याण सङ्गठन कालेबुङ केन्द्रीय समितिले विश्व दिव्याङ्ग दिवस पालन गर्दै यहाँको त्रिकोण पार्कमा एक कार्यक्रम सम्पन्न गरेको छ। पार्वतीय अपाङ्ग सङ्गठनले प्रत्येक वर्ष दिव्याङ्ग दिवस पालन गर्दै आइरहेको छ। यसै अवसरमा उक्त कार्यक्रमलाई अक्षुण्ण राख्दै सङ्गठनले यहाँको त्रिकोण पार्क परिसरमा उक्त दिवस पालन गरेको हो। कार्यक्रमको मुख्य अतिथिको रूपमा डिएसडब्ल्यू अधिकारी एसके मुखर्जी उपस्थित रहेका थिए भने उसरी नै विशिष्ट अतिथिहरूमा DSW अधिकारी डी शाह, नगरपालिका अध्यक्ष रवि प्रधान अनि अन्य अतिथिहरूमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला सचिव गायत्री मुखिया, नारी मोर्चा सभापति कल्पना तामाङ, सचिव सुनिता भुजेल लगायत अन्य अन्य अतिथिहरू उपस्थित रहेका थिए। डाक्टर राजेन्द्र प्रसादको तस्बिर अघि दीप प्रज्वलन गरी आरम्भ गरिएको कार्यक्रममा संगठनका सचिव तीर्थ बहादुर छेत्रीले स्वागत सम्बोधन राखेका थिए। उसरी नै विभिन्न क्षेत्रबाट आएका संगठनका सदस्यहरूले आआफ्नो सम्बोधन राखे पश्चात संगठनका सभापति छोटेलाल प्रसादले आफ्नो सम्बोधनमा सरकारबाट प्रदान गरिने सम्पूर्ण सहुलियतहरूबाट आज पनि आफूहरू वञ्चित रहनु परेको समस्या अघि राख्दै आउँदो लोकसभा चुनावमा जसले आफूलाई सहयोग गर्छ उसै भूमिपुत्र उम्मेद्वारलाई भोट दिने कुरा यसरी बताएका छन्।
अन्याय भनेको कस्तो हुँदो रहेछ, यहाँनिर हस्पिटलमा हेर्नुहोस्, बिडिओ अफिसमा हेर्नुहोस्, पञ्चायत अफिसमा जानुहोस्, कुनै पनि जग्गा हेर्नुहोस्, अन्यायमाथि अन्याय छ। ब्याङ्कमा जानुहोस्, त्यहाँ अन्याय छ। यो हाम्रो शारीरिक रूपले कमजोर भएको व्यक्ति आज तपाईँहरूले अनुमान लाउनुहोस्, एउटा विकलाङ्ग भाइ आफ्नो घरको गाउँको पञ्चायतमा पुग्नलाई कतिको साह्रो पर्छ। बारी बारी हिँड्नु पर्ला, कान्द्रा आलीबाट खोल्चा नाला तरेर हिँड्नुपर्छ। त्यो व्यक्ति कसरी पञ्चायत अफिस पुग्छ? र आज हाम्रो यहाँ पञ्चायतमा त्यस्तै छ। र पनि आज हस्पिटलमा हेर्नुहोस्, हामीले कतिवटा कुरोका लागि उहाँहरूलाई हाम्रो सर्टिफिकेट बनाउनका लागि यति अन्याय हुँदैछ। अलिअलि 40% 50% ह्यान्डिक्यापलाई त सर्टिफिकेटै दिँदैन। आज हामीले यो गुनासो डिएम साहबलाई पनि गऱ्यौँ, डिएसडब्ल्यू साहबलाई पनि गरेको छौँ कि किनभने योभन्दा अगाडि डाक्टर हलदार हुनुहुन्थ्यो, डाक्टर सोनाम हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई कुनै प्रकारको त्यस्तो दुःख दिनु भएन। तर आज हेर्नुहोस्, डाक्टर सकुली र डाक्टर इएनटी सकुली र डाक्टर पल, उहाँहरूले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कुनै प्रकारको सहुलियत दिनुहुन्न। र यसले गर्दाखेरि आज हामी तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छौँ। हेर्नुहोस्, कुनै जग्गाबाट 1 किलो चामल रिलिफमा पाउँदैन, पञ्चायतमा गयो भने बिडिओ देखाउँछ, बिडिओमा गयो भने पञ्चायत देखाउँछ। यो एउटा अन्याय हो। हामीलाई 2011-12 सम्म बिडिओ अफिसबाट, एसडिओ अफिसबाट रिलिफ पाउँदै थियो, त्यो पनि बन्द गरिदियो। अब यो किन बन्द गर्यो? आज हेर्नुहोस्, उहाँहरूले भन्छ पञ्चायतबाट आइज भन्छ, पञ्चायतबाट स्वयं डिएम साहेब घरि घर घुमेर दिनुहुँदैछ, त कतिजना विकलाङ्गलाई दिनुहुँदैछ? उहाँले हामीलाई जवाब दिनुहोस् त, कतिजना विकलाङ्गलाई दिँदैछ? तर हामी यो उहाँलाई अनुरोध गर्छौँ, कुनै पनि सहुलियत यदि विकलाङ्गको मार्फतमा गयो भने के चाहिँ फाइदा हुन्छ भने चाहिँ हेर्नुहोस्, त्यो विकलाङ्गले आफ्नो घरमा इज्जतको रोटी पाउँछ, नत्र भने विकलाङ्गलाई हेपेको हेपेको गर्छ। दिनुहुन्छ तपाईँहरूले ठिकमा, बोर्डले पनि घर बनाउँदैछ ठिकमा, बोर्डले पनि बनाउँदैछ, तर कोटा यस्तो बनाउनुहोस् न, यो चाहिँ विकलाङ्गको मार्फत गयो भने त्यही घरमा त जान्छ, तर त्यही घरमा जाँदाखेरि चाहिँ त्यो विकलाङ्गले इज्जतको रोटी पाउँछ। नत्र भने आज कतिजनाको घरमा या त्यो विकलाङ्ग घाँडो हो भन्छ, अहिले 1000 पाउँदाखेरि कम्ती खुसी भइ घरको मान्छेहरू रमाई रमाई पैसा लगाएर सर्टिफिकेट बनाउनु ल्यायो। सोच्नुहोस्, मतलबी दुनियाँ छ। र यो कन्डिसनमा, यो हालतमा हाम्रो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूले कसरी पाउँछ त? हामीले आज यहाँनिर तपाईँको एउटा बैशाखीको लागि पनि हामी तडपिनु पर्दैछ, एउटा कान नसुन्नेलाई इयरफोनको लागि तडपिनु पर्दैछ। यो कसले दिने त? कसले दिने? हामीले मागेको मागेको छौँ, प्रोसेसमा आइज, प्रोसेसमा कति आउनु लेखेर दिएको हाम्रोमा त्यसको रिसिप्ट पनि छ, कहाँ कहाँ दिएनौँ। यसले गर्दाखेरि हामीले आज कलकत्तामा पश्चिम बङ्गाल राज्य प्रतिबन्धीको सम्मेलनमा हामीले कालिम्पोङमा प्रथमचोटि प्रतिनिधि पठाएको छौँ। यसले गर्दाखेरि आज हाम्रो कालिम्पोङमा जति पनि दुःख छ, यो कालिम्पोङ मात्रै भन्दैन, हामी जिटिए एरियालाई भन्छौँ, हामीले जिटिए सम्बन्धको कुरा गर्छौँ। र आज हामीलाई हाम्रो अध्यक्ष महोदयले अलिकति भए पनि ब्ल्याङ्केट पठाइदिनु भएको छ र यो पनि आज हामी वितरण गरिदिन्छौँ। उहाँ इलेक्सनमा जसले विकलाङ्गलाई माया गर्छ त्यसलाई भोट दिनुहोस्, यदि विकलाङ्गलाई भोट दिँदैन, हामी भूमिपुत्र, हाम्रा यहीँको क्यान्डिडेट छैन, उम्मेदवार छैन भने भोट नदिनुहोस्, बरु नहाल्नुहोस्, केही मतलब छैन। एकै भोट नहाल्दा केही बिग्रिँदैन, नहाल्नुहोस्, लोटामा हालिदिनुहोस्। तर यसपालि एमएलए एमपी भोट जो हुन्छ हेर्नुहोस्, किन भन्दाखेरि एमपी भोटमा एमपीको उम्मेदवारमा विकलाङ्गको अलग्गै मेरोमा चिठी छ, कुनै कति लाख रुपियाँ सालाना खर्च गर्नुपर्छ। यो दार्जिलिङको एमपीलाई हामी प्रश्न गर्छौँ, उसले कालिम्पोङ दार्जिलिङतिर खर्चेको कति चाहिँ खर्च गरेको छ, उसले हामीलाई देखाऊ, उसले देखाउनुपर्छ। एसएस अलवालीले ज्यूले हामीलाई देखाउनुपर्छ कि कतिजना विकलाङ्गलाई उसले 5 वर्षभित्रमा के गर्यो त, उसले देखाउनुपर्छ। अब हामी क्वेसन पनि गर्ने, उसलाई हामीले दिएको छौँ, उसलाई एउटा चिठी दिएको थियौँ, कमसे कम कालिम्पोङमा एउटा यो व्हिल चेयर ट्राइसाइकल बाँड्ने क्याम्प त गरौँ न, त्यसको जवाब आएन। मैले एकताल डाइरेक्ट प्रधानमन्त्रीलाई भनेको थिएँ, त्यसको चिठी छ मेरोमा, यहाँको एमपीले काम गरेको छैन भन्दाखेरि उसको पिएले मलाई धम्क्यायो, उसको पिएले मलाई फोन गरेर धम्क्याएको छ। मैले यहाँको भाइहरूलाई बीजेपीको भाइलाई भने यो कुरो के गरेको यो भनेर, किनभने हाम्रो यो भारतवर्षमा अधिकार छैन बोल्ने, हामीले हाम्रो सहुलियत माग्ने अधिकार छैन। तर हामी तपाईँको पोलिटिकलाइज गर्दैनौँ। हेर्नुहोस्, हामी छौँ 5000 6000 जो छौँ, हाम्रो भोट तपाईँहरूले हेर्नुहोस्, यसपालिको एमपी भोटमा त्यही उम्मेदवारलाई दिनुपर्छ जसले विकलाङ्गलाई माया गर्छ।
कार्यक्रममा जीटीए चेयरम्यान विनय तामाङद्वारा प्रदान गरिएको ब्ल्याङ्केटहरू पनि अतिथिहरूको बाहुलीबाट वितरण गरिएको थियो। उसरी नै कार्यक्रममा आफ्नो सम्बोधन राख्दै नगर अध्यक्ष रवि प्रधानले नगरपालिकाको तर्फबाट दिव्याङ्गहरूको निम्ति थुप्रै योजना अन्तर्गत सहुलियतहरू प्रदान गरिरहेको दावी गर्दै भावी दिनहरूमा पनि अझ सहुलियतहरू प्रदान गरिने जानकारी गराएका छन्।
छोटेलालज्यूले प्रेसिडेन्ट भए तापनि आजको दिनसम्म धेरैजनाको निम्ति गुहार मागे, सरकारसँग कराए भने, तर उहाँको गुनासो आफ्नै कसैले नसुन्दाखेरि हामीले नगरपालिकाबाट उहाँलाई जुन चाहिँ हाम्रो डिसेबिलिटीको जुन चाहिँ पेन्सन पाउने गर्छ नगरपालिका क्षेत्रमा, त्यसमा समावेश गरेर उहाँलाई हामीले हाम्रो बोर्ड बन्नेपछि उहाँको सहुलियत प्रदान गर्न हामीले चुकेका थिएनौँ र हामीले उहाँको सहुलियत प्रदान गर्ने हामीले सरकार समक्ष निवेदन गरेपछि उहाँहरूले अहिले पेन्सन पाइरहेका छन्। र त्यसरी नै जुन प्रकारले डिएम अफिसबाट पनि म देख्दै थिएँ हाम्रो छोटेलालज्यूले जानेर हो या त रिसले हो, मलाई त्यस्तो लाग्यो, किनभने भडास निकालेको जस्तो लाग्दै थियो आज एउटा समय निकालेर। तर दिने जग्गामा चाहिँ त्यस्तो प्रकारको रिएक्सन देखाउनु हुँदैन। नेतृत्वमा बसेपछि उहाँको जति पनि फलोवर्सहरू छ उहाँप्रति आस्था र भरोसा राखेका दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको हितको निम्ति बोलाउँदाखेरि कराएर धम्की दिएर रिसाएर मात्रै हुँदैन। उहाँहरूलाई सरल बाटोमा उहाँले डोल्याउँदैछ भनेदेखि सरल भाषामा डिपार्टमेन्टसँग र गभर्मेन्टसँग अपिल गऱ्यो भनेदेखि सायद कतिवटा कुराहरू राम्रो पनि हुन्छ कि मलाई जस्तो लाग्छ। र विशेष गरी जुन प्रकारले अपङ्गज्यूहरूलाई जुन प्रकारले एउटा शारीरिक एउटा अपङ्ग भएका छन्, उहाँहरू पहिल्यैबाट उहाँहरू दुःखी छन् र उहाँहरूलाई पनि सरकार पक्षबाट दुःखी बनाउनु हुँदैन भनेर नै उहाँहरूले उहाँहरूको आफ्नो भडास निकाल्ने प्रयास गरिरहेको छन्। सरकारले, अगाडिको सरकारले, अघिको नगरपालिकाले, अगाडिको पार्टीले सायद उहाँहरूलाई नचाउने काम मात्रै गर्यो, तर हामीलाई अहिले हामीलाई थाहा छ हाम्रो 11 महिनाको अन्तराल चल्दैछ, एक वर्ष पनि चेयरम्यानसिप हाम्रो चलेको छैन अहिले भर्खरसम्म। यति बिचमा पनि डिएम अफिसबाट जुन चाहिँ मानविकको जुन चाहिँ एउटा प्रकल्प आएको थियो, त्यसमा हामीले उहाँहरूको नाम समावेश गरेर जुन जति पनि व्यक्तिहरू थिए अपङ्गहरू, उहाँहरूको कागज हामीले यहाँबाट रेकमेन्ड गरेपछि नगरपालिकाबाट गरेपछि 42 जना जस्तोको चाहिँ नगरपालिका क्षेत्रमा मानविक अन्तर्गत सहुलियत उहाँहरूले पाउनु हुँदैछ। तर्फबाट पनि 120 जनाको योपालिको बोर्डमा हामीले नाम उहाँहरूको हालेपछि 120 जनाले नगरपालिका क्षेत्रभित्र सायद यो सङ्गठनसँग उहाँहरूको तालमेल छैन र उहाँहरू अलग्गै बसेको होला, तर उहाँहरूको हामीले सरकार समक्ष अर्जी पत्र चढाएपछि सरकारले उहाँहरूलाई पेन्सन हालिदिएको छ। र त्यसले गर्दाखेरि उहाँहरूले हाम्रो नगरपालिका 11 महिनाको एउटा न्यानो सानो एउटा भर्खरको सिक्दै गरेको नगरपालिकाले पनि 120 जना जतिलाई जुन चाहिँ सहुलियत प्रदान गर्यो भने उहाँहरूको खातामा 11 महिनाको अन्तरालमा 4 महिनाको सहुलियत पसिसकेको छ। र यो शुभ सन्देश आजको दिन तपाईँहरूलाई म दिन चाहन्छु। र साथसाथै हाम्रो छोटेलालज्यू एकदमै राम्रो मान्छे हो, जहिले पनि अरूको निम्ति बोलिरहेको हुनुहुन्छ। आफू मैले एकपल्ट पहिला पनि भनेको थिएँ, दिया तले अन्धेरा, यो डायलग अस्ति पनि भनेको थिएँ उहाँलाई राख्दाखेरि। बिचरा उहाँ चिलाउनुहुन्छ, कराउनुहुन्छ, भन्नुहुन्छ, आफ्नो साथीहरूको काम जनगुनासो कसैले सुनिदिँदैन, थाकिसक्यो, कराउँदा कराउँदा घोप्रो फुलिसक्यो, स्वर सुकिसकेको हुन्छ। तर उहाँको कुरा नसुन्दाखेरि, उहाँहरूको वेदनालाई कसैले याद नगर्दाखेरि उहाँहरू दुखी भएकोले गर्दाखेरि उहाँ साथै नै हताश पनि भइसकेको हामीले देखेको छौँ। तर अपाङ्ग साथीहरूलाई हाम्रो उहाँहरू शारीरिक भए पनि उहाँहरूको मानसिक र बुद्धि सबै सबै ठिक र सरल छ। र त्यसले गर्दाखेरि विवेकलाई चलाएर सरकारको सहुलियत जे छ त्यसमाथि तपाईँहरूले ध्यान दिनुहोस्। र कुनै पनि डिपार्टमेन्टले तपाईँलाई याद गरेन भने तपाईँहरूको निम्ति गोर्खा जनमुक्ति मोर्चा अनि हाम्रो नगरपालिका तपाईँहरूको सहायताको निम्ति सधैँ अग्रसर भएको हुन्छ। जस्तो पनि कार्यक्रममा पर्छ तपाईँहरूको निम्ति हामी आएको हुन्छौँ, तपाईँको लागि बोलिदिएको हुन्छौँ। र यही आज 101 वर्षको वर्षगाँठमा म तपाईँहरूलाई भन्न चाहन्छु, अघि भन्दै थिएँ 50% डिसेबिलिटीको रूपमा मानविक स्किम अन्तर्गत यहाँनिर डिएम अफिसबाट जुन चाहिँ सहुलियत पाउँछ त्यसलाई 40% भनेको छ। र त्यस पनि हाम्रो सर्टिफिकेटहरू बनिँदैन, हामीलाई दुःख भइरहेको छ भन्ने कुरा जुन चाहिँ सुन्नमा आयो, त्यसको निम्ति नोटिफिकेसन हाम्रोमा 40% भनेर आएको छैन, तैपनि हामीलाई डिएम अफिसले सेयर गर्नुहुन्छ। 50%को हाम्रोमा नोटिफिकेसन छ र नगरपालिकाबाट चाहिँ तपाईँको 80% हुन्छ। र त्यसलाई अलिकति डिक्रिज गर्नुको लागि, पर्सेन्टेज अफ डिसेबिलिटीलाई डिक्रिज गर्नुको निम्ति हामीले सरकार पक्षमा हामी नगरपालिकाको तर्फबाट हामी एउटा आवेदन गर्ने हामी छिटै नै गर्नेवाला छौँ। र त्यसको बादमा हाम्रो यसपालिको एक वर्षको चेयरम्यानसिप नगरपालिकाको नयाँ बोर्डको एक वर्ष 20 तारिकको दिन डिसेम्बरमा पुग्ने गर्छ र वर्षगाँठको दिन बेलुकी हामी घोषणा गर्छौँ। र 21 तारिकको दिन चाहिँ डिसेम्बरको 21 तारिकको दिन चाहिँ हामी सब डिभिजन हस्पिटल डिएमसँग पनि बात मारेर र सिएमओसँग बात मारेर चाहिँ डिसेबिलिटीहरूको जतिजनाको सर्टिफिकेट बनिएको छैन र जुन प्रकारको उनीहरूलाई प्रब्लम भएको छ त्यसको निम्ति सर्टिफिकेटहरू बनाउनुको निम्ति हामी नगरपालिकामा एउटा क्याम्पको व्यवस्था गरेको हुन्छौँ।
नगर पार्षद कुणाल प्रधानको पहलमा 1 नम्बर वार्ड अन्तर्गत कालेबुङ थाना परिसरमा नगरपालिकाको ग्रिन सिटी मिसन अन्तर्गत पार्क निर्माण कार्यको आज भूमि पूजन गरिएको छ। कालेबुङ नगरपालिका अहिले घरि कालेबुङ सहरलाई सुन्दर बनाउन विभिन्न वार्डहरूमा विकासको कार्यहरू लिएर अग्रसर छ। विभागले ग्रिन सिटी मिसन अन्तर्गत समाज सरोकारको विविध विकासमूलक कार्यहरू गरिरहेको छ। यसै विकास कार्यलाई अघि बढाउँदै 1 नम्बर वार्ड पार्षद कुणाल प्रधानको पहलमा कालेबुङ थाना अघि पार्क निर्माण गरिने भएको छ, जसको भूमि पूजन आज नगर पार्षद कुणाल प्रधानको बाहुलीबाट गरिएको हो। निर्माण हुने उक्त पार्कमा 6वटा विभिन्न प्रकारका मूर्तिहरू राखिने भएको छ। साथै बस्नको निम्ति सुविधाजनक बेन्चीहरू आदि आदि निर्माण गरिने भएको छ। यता दुई फेजको कार्य लिएर थालिने उक्त निर्माण कार्यबारे नगर अध्यक्ष रवि प्रधानले यसरी विस्तृत जानकारी गराएका छन्।
वार्ड नम्बर 1 थाना परिसरमा जुन प्रकारले आज कामको थालनी गरिँदैछ, यसमा हाम्रो कुणाल प्रधान जुन वार्ड काउन्सिलर कुणाल प्रधानज्यूको नेतृत्वमा जुन प्रकारले उहाँले आफ्नो वार्डको निरीक्षण गरेर जुन यो कामहरू गर्नुपर्ने सरकार पक्षमा हामीलाई बताएको थियो, त्यो अनुरूप यस जग्गामा धेरैवटा यहाँनिर भाषणहरू गर्ने जग्गाहरू चाहिँ भयो, तर यसको रेखदेख र साफसफाइ चाहिँ केही पनि भएको छैन।
विकलाङ्ग दिवसको उपलक्ष्यमा हामी सानो भए पनि विश्वमा भन्दा भए पनि हामी सानो भए पनि हाम्रो एउटा पहाडी चिनारी भनौँ या हाम्रो यो गोर्खे चिनारी भनौँ, जे जसो भयो भने पनि सायद विश्वमा काहीँ न काहीँ उचाइ हुन्छ।
र यसमा यो जुन जग्गामा चाहिँ तपाईँले हाम्रो जुन प्रकारले यहाँनिर कालिम्पोङमा आउने साथै भित्रिने साथै जुन प्रकारले देखिन्छ एउटा सुन्दरीकरण हुनुपर्ने जग्गा, त्यसमा चाहिँ प्राथमिकता नदिएको जस्तो देख्दाखेरि चाहिँ हामीले कुणालज्यूले भनेपछि हामीले यसलाई पनि सरकार पक्षमा लागेको थियौँ।
त्यसले गर्दा हामीलाई काहीँ न काहीँ हामीले विश्व विकलाङ्ग दिवस मनाउन बाध्य भएको छौँ। र यस सन्दर्भमा आज हामी हाम्रा मुख्य अतिथि ज्यूहरूको अनुमति लिँदै, हाम्रा विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरूको अनुमति लिँदै बेसी त हामी कुरा गर्न केही सक्दैनौँ।
त्यस अनुरूप पहिलो चरणमा यसको एउटा सुन्दरीकरण गर्ने अर्थात् यहाँनिर एउटा स्ट्याचु पनि अझै राखिन्छ, यसको अलिकति ग्रिनरिज गार्डनहरू गरिन्छ, फुलहरू लगाइन्छ, रेलिङ नयाँ लगाइन्छ, टाइलिङको काम हुन्छ, सिँढीहरू बनाइन्छ र फुटपाथहरू बनाइन्छ। र यसको एउटा काम आजदेखि हामीले थालनी गर्दैछौँ।
र पनि आज हाम्रो ठुलो भाग्य हो, हामी एकदम यो विश्व
र यसको लागत धेरै छैन, यो पहिलो चरणमा गर्दाखेरि थोरै कम्तीमा भए तापनि दोस्रो चरणमा जुन प्रकारले काम फेरि यहाँ पनि गरिन्छ, त्यति बेला चाहिँ 38 लाख रुपियाँको यसको काम गयो।
आगामी 6 दिसम्बरको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले टिस्टा अवस्थित त्रिवेणीमा छैटौं अनुसूची सम्झौता दिवस पालन गरिने भएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता राजेन तामाङले जानकारी गराउँदै सोही दिन गोरामुमो कालेबुङ जिल्ला कमिटिको घोषणा पनि गरिने कुरा पत्रकार सम्मेलन मार्फत बताएका छन्।
अब आउँदो कार्यक्रम चाहिँ 6 डिसेम्बर है, छैटौँ अनुसूची सम्झौता दिवस भएको कारणले गर्दाखेरि हामीले कालिम्पोङ डिस्ट्रिक्टले त्रिवेणीमा एउटा यो उत्सव मनाउने कार्यक्रम राखेका छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण हरियो झन्डा प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो प्रेस मार्फत, यो एउटा पत्रकार मार्फत हामी यो जानकारी गराउन चाहन्छौँ कि आगामी 6 डिसेम्बर 2018मा त्रिवेणीमा हामीले यो छैटौँ अनुसूची सम्झौता दिवस मनाउने, भव्य रूपमा मनाउन गइरहेका छौँ र सम्पूर्ण हरियो झन्डा प्रेमी दाजुभाइ दिदीबहिनीलाई हामी आह्वान गर्छौँ र त्यो कार्यक्रममा सहभागिता जनाइदिनुहुन्छ भन्ने हामी अनुरोध पनि गर्दछौँ। र त्यसले गर्दाखेरि आउँदो कार्यक्रम यसरी नै हामी गर्दै लानेछौँ र त्यसले गर्दाखेरि हाम्रो समष्टि कमिटीहरू पनि प्राय बनिसकेको छ र अब हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा दुईवटा मात्रै समष्टि कमिटी बनिएको छैन, त्यो चाहिँ 25 र 26 नम्बर र 21 नम्बर समष्टि अनि 22 नम्बर समष्टि हिजो अस्ति भर्खर मात्र बनिएको छ। 21 नम्बर समष्टि जम्मा 45 जनाको एक्जिक्युटिभ मेम्बर लिएर 45 जनाको समष्टि कमिटी बनिएको छ र 22 नम्बर समष्टि जम्मा 26 जनाको मेम्बर लिएर समष्टि कमिटी बनिएको छ।
अर्कोतिर पार्टी कार्यकर्ता प्रवीण शाक्यले पार्टीको 21 अनि 22 नम्बर समष्टि गठन गरिसकेको बताउँदै आगामी दिनमा चाँडै बाँकी रहेको दुईवटा समष्टि पनि गठन गरिने जानकारी गराएका छन्।
अस्ति 22 तारिकको दिन 21 नम्बर समष्टि गठन हुनु गयो। 21 नम्बर समष्टि गठन भएपछि यस्तै प्रकारले 21 नम्बर समष्टिको अध्यक्ष रवि थापा भएको छ अनि उपाध्यक्षमा टिका छेत्री भएको छ। त्यस्तै प्रकारले सचिवमा टिडी लेप्चा भएको छ। सहसचिवमा के लेख्यो लरेन्स भट्टराई भएको छ। कोषाध्यक्षमा केपी मगर भएको छ। अनि यस्तै प्रकारले 22 नम्बर समष्टि पनि गठन भएको छ। 22 नम्बर समष्टिको अध्यक्ष चाहिँ मलाई नै राखेको छ, प्रवीण शाक्यलाई। उपाध्यक्षमा दिनेश प्रधान। यस्तै प्रकारले हाम्रो 45 जना लिएर 22 नम्बर समष्टि गठन भएको छ।